आज मनासलु यात्राको दोस्रो दिन। यो हो माछाखोला बजार। यहीँबाट मेरो दोस्रो दिनको पदयात्रा सुरु हुन्छ। माछाखोला पुल भएर तातोपानीतर्फको यात्रा अगाडि बढ्दैछ। बाटोमा साना ठुला सयौँ सङ्ख्यामा झरनाहरू देख्न सकिन्छ। यो बाटोमा हुन त गाडी पनि चल्दछ, तर जति मजा हामी पैदल यात्रा गरेर गर्छौँ त्यो मजा चाहिँ गाडीमा जाँदाखेरि देख्न पाइँदैन, त्यो सुन्दरताको अनुभूति लिन पाइँदैन। ठुल्ठुला चट्टानहरू काटेर बाटो बनाइएको छ र पानीका थोपाहरू टाउको माथि नै खस्ने गरी झर्छन् र त्यसको बेग्लै आनन्द लिन सकिन्छ। हामी बुढी गण्डकीको किनार किनार भएर मनासलुको यात्रामा छौँ। बुढी गण्डकी तल तल जाँदैछ, हामी माथि माथि जाँदैछौँ र करिब एक घन्टा यात्रा गरिसके पछाडि खोर्लाबेसी भन्ने ठाउँ पुगिन्छ। यो खोर्लाबेसीको पुल अनि खोला र यो खोला कट्ने बित्तिकै केही होटलहरू, पुरानो बजार देख्न सकिन्छ। र मनासलु क्षेत्रमा सामानहरू ओसार पसार गर्नलाई खच्चडले सामान ओसार्ने ठाउँ एउटा यो ठाउँ पनि हो। अहिले यहाँसम्म प्राय गाडीमा सामान लाने र यहाँबाट खच्चडले बोक्ने गर्छन्। र हाम्रो यात्रा भने बुढी गण्डकी किनार किनार निरन्तर गइरहेको छ र करिब 2 घन्टा हिँडे पछाडि माछा खोलाबाट हामी तातोपानी पुगेका छौँ। यो तातोपानीमा अहिले छुट्टा छुट्टै धाराको पनि व्यवस्था गरिरहेको रहेछ। यहाँ एउटा धारामा चाहिँ निकै तातो पानी आउँछ भने अर्कोमा चाहिँ ठिक्क पानी मिलाएर राखिएको छ। हामी बिहान माछा खोलामा ब्रेकफास्ट नै नगरिकन आएको भएर तातो पानीमा हामी ब्रेकफास्ट गरेर केही क्षण आराम गर्नेछौँ र यहाँबाट अगाडिको यात्रा ब्रेकफास्ट पछाडि सुरु गर्नेछौँ। र यहाँभन्दा अगाडि निकै मनोरम झरनाहरू देख्न सकिन्छ र त्यो झरनाको रमाइलो दृश्य अर्को भिडियोमा देखाउनेछौँ। मनासलु यात्राको थप रोमाञ्चक भिडियोहरू हेर्नलाई हामीलाई फलो गर्नुहोला र यसको आजको निरन्तर भिडियो हेर्न हाम्रो पार्ट 2, पार्ट 3 भिडियोहरू अवश्य हेर्नुहोला है त।